नमस्कार साथीहरू, मैले योभन्दा अगाडि कोइनबेस भन्ने यो जुन एप अथवा प्लेटफर्म अथवा एक्सचेन्ज छ त्यसको बारेमा दुईटा भिडियो बनाइसकेको छु। यदि योभन्दा अगाडिका भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियोहरू हेर्नुहोला। त्यो भिडियो नहेरिकन यो भिडियो हेर्नुभयो भने बुझिँदैन। त्यो भएर पहिला पार्ट 1 हेर्नुहोला, त्यसपछि पार्ट 2 हेर्नुहोला, अनि मात्रै यहाँ आउनुहोला। मैले पार्ट 1 र पार्ट 2मा कोइनबेसमा कसरी साइन अप गर्ने, कोइनबेस भनेको के हो, त्यसबाट ट्रेड कसरी गर्ने, किन्ने बेच्ने कसरी, पेमेन्ट मेथड कसरी सेटअप गर्ने, पेपलबाट अथवा ब्याङ्क अकाउन्टबाट, क्रेडिट कार्डबाट कसरी क्रिप्टो करेन्सी किन्ने बेच्ने र तपाईँको कोइनबेसमा भएको पैसा ब्याङ्कमा अथवा पेपलमा कसरी फिर्ता लैजाने भन्ने बारेमा डिटेलमा बताइसकेको छु। र त्योभन्दा अर्को कुरो मैले के बताएको थिएँ भने कोइनबेसमा कमिसन महँगो छ। आज मैले जुन भिडियोमा बताउन खोज्दैछु त्यो कोइनबेस प्रोको बारेमा हो। कोइनबेस भन्ने एउटा एप भयो, कोइनबेस प्रो भनेको कोइनबेसकै हो, तर कोइनबेस प्रो भनेको नयाँ एप हो। कोइनबेसमा भएको अकाउन्टलाई कोइनबेस प्रोमा लैजान सकिन्छ, नयाँ एकाउन्ट खोलिराख्नु पर्दैन। र कोइनबेस प्रोमा सस्तो पनि छ र धेरै फिचरहरू पनि छ। मैले यहाँ केही कम्पेरिजन देखाएको छु तपाईँहरूलाई, त्यो कम्पेरिजन एकपटक हेर्नु होला। स्पेसल्ली सबभन्दा ठुलो यसको डिफरेन्स भनेको के हो भने फिजमा छ, कमिसनमा। कमिसन चाहिँ जेनरली 2.49% भनेको अलमोस्ट 3% कमिसन लिन्छ यसले, कोइनबेसले। जस्तो अघि $10को कोइन किन्दाखेरि पनि तपाईँले $1 कमिसन तिर्नुभएको थियो, तर कोइनबेस प्रोमा चाहिँ 0% देखि 0.5% म्याक्स त्यति तिर्नुपर्छ। त्यो भनेको एकदमै कम हो। र अरू पनि केही इन्फर्मेसनहरू मैले यहाँ देखाएको छु, त्यो हेर्नु होला। अर्को एउटा कम्पेरिजन चार्ट मैले देखाएको छु, यहाँ हेर्नु होला। जस्तो यहाँ यो फर्स्ट स्क्रिनमा कोइनबेस प्रोले कति फी लिन्छ भनेर यहाँ देखाएको छु। सबभन्दा हाइएस्ट फी उसले कमिसन लिने भनेको 0.5 भनेको आधा पर्सेन्ट फी लिन्छ। जति तपाईँको एमाउन्ट पैसा बढी छ त्यही अनुसार त्यो कमिसन घट्दै घट्दै जान्छ। यहाँ एउटा एक्जाम्पल राखेको छु मैले, यो कोइनबेसबाट किन्यो भने कति पर्छ र कोइनबेस प्रोबाट किन्यो भने कति पर्छ भन्ने देखाएको छु। जसमा $100 बराबरको क्रिप्टो करेन्सी किनेको छु मैले दुवै ठाउँबाट भने $100को क्रिप्टो करेन्सी किन्दा कोइनबेसमा तपाईँले $3 तिर्नुपर्छ भने कोइनबेस प्रो भयो भने 50 सेन्ट मात्रै तिरे पुग्छ। त्यस्तै कोइनबेसबाट $1000 बराबरको क्रिप्टो करेन्सी तपाईँले किन्नुभयो भने $1000को क्रिप्टो करेन्सी किन्दा कोइनबेसमा $15 तपाईँले कमिसन तिर्नुपर्छ भने कोइनबेस प्रोबाट त्यही कुरा किन्नुभयो भने $5 मात्रै कमिसन लाग्छ $1000को क्रिप्टो करेन्सी किन्दा। त्यो भएर किनबेच कोइनबेसबाट नगर्नु होला, कोइनबेस प्रोबाट गर्नु होला। अब यो कोइनबेस प्रो कसरी चलाउने र तपाईँको कोइनबेसमा भएको एकाउन्ट कोइनबेस प्रोमा कसरी ल्याउने भन्ने बारेमा म देखाउँदैछु। त्योभन्दा अगाडि अर्को कोइनबेस वान भन्ने पनि यिनीहरूको एउटा प्रोडक्ट छ, एउटा एप छ। त्यो कोइनबेस वानमा चाहिँ कमिसन लाग्दैन, जिरो ट्रेडिङ फी भनेको छ। अरू पनि केही इन्फर्मेसन, तर क्याभियाट के छ भने एक महिनाको $30 तपाईँले पैसा तिर्नुपर्छ। यो चाहिँ एकदमै धेरै ठुलो भोल्युममा ट्रान्जेक्सन गर्ने, जस्तो महिनै पछि दसौँ हजारको क्रिप्टो करेन्सी किनबेच गर्ने मान्छे छन् भने यो सस्तो पर्छ। महिनामा $30 तिरिसकेपछि जतिसुकै ट्रान्जेक्सन गर एक पैसा पनि फी तिर्नु पर्दैन, यति मन्थली फी तिरे पुग्छ। कोइनबेस प्रो कसरी युज गर्ने भन्ने बारेमा म यहाँ बताउँदैछु। सबभन्दा पहिला फेरि पनि तपाईँहरूलाई बताउँदैछु कि मेरो पार्ट 1 भिडियो हेर्नुहोला। पार्ट 1 भिडियोमा मैले कोइनबेसमा कसरी साइन अप गर्ने र मैले एउटा रेफरल लिङ्क पनि दिएको थिएँ, त्यो युज गर्नुभयो भने तपाईँले $10 बराबरको क्रिप्टो करेन्सी फ्रीमा पाउनुहुन्छ भनेको थिएँ। त्यो गर्नुहोला पहिला र तपाईँ मार्केट प्लेसमा जानुहोला अथवा एप स्टोरमा जानुहोला। कोइनबेस तपाईँले पहिल्यै इन्स्टल गरेर रेडी गरिसक्नु भएको छ, साइन अप गरिवरी। अब तपाईँ कोइनबेस प्रो यहाँ हेर्नुहोला, कोइनबेस प्रो भएको ठाउँमा त्यो एप डाउनलोड गर्नुहोला सबभन्दा पहिला। अनि डाउनलोड गरेर रेडी गरेपछि त्यसलाई खोल्नुभयो भने गेट स्टार्टेड भन्ने अप्सन आउँछ। त्यो गेट स्टार्टेड भन्ने अप्सनमा यो साइन इन भन्ने अप्सनमा थिच्नुहोला। साइन अप गर्नु पर्दैन, साइन इन गर्नुहोला। यो साइन इन गर्दाखेरि यो अर्को एउटा स्क्रिन खोल्छ। यो स्क्रिनमा तपाईँको इमेल र पासवर्ड माग्छ। यो इमेल र पासवर्ड तपाईँले कोइनबेसमा जुन इमेल र पासवर्ड युज गर्नुभएको छ ठ्याक्कै त्यही इमेल र पासवर्ड यहाँ युज गर्नुहोला। त्यति गरिसकेपछि एउटा भेरिफिकेसन कोड पठाउँछ तपाईँलाई, तपाईँको अथेन्टिकेटर एपमा अथवा इमेलमा अथवा फोनमा तपाईँले जुन अथेन्टिकेसन मेकानिजम राख्नुभएको छ, यो अथेन्टिकेसन मेकानिजम कसरी राख्ने भन्ने थाहा छैन भने तपाईँलाई मैले पार्ट 1 र पार्ट 2 दुईटा भिडियोमा यो बताइसकेको छु, त्यो गएर हेर्नुहोला। त्यो अन गर्नुहोला सधैँभरि, नभए तपाईँको वालेट ह्याक हुन सक्छ। त्यो अथेन्टिकेसन इन्फर्मेसन कोड हाल्नुहोला। कोड हालिसकेपछि फेस आइडी अन गरिदिउँ भन्दैछ, अन गरिदिए। एउटा पिन कोड हाल्न लगाउँछ, एउटा नयाँ 6 डिजिटको पिन नम्बर हाल्नु होला, तपाईँले सम्झिने गरी, अरूले गेस गर्न नमिल्ने खालको। त्यति गरिसकेपछि अब तपाईँको कोइनबेस प्रो एकाउन्ट रेडी भयो। एकदमै सजिलो छ। कोइनबेस रेडी भइसकेपछि त्यही युजर नेम र पासवर्ड हालिसकेपछि कोइनबेस प्रो एकाउन्ट रेडी भयो। अब हेर्नुभयो भने तपाईँले यसको होम स्क्रिन र कोइनबेसको होम स्क्रिन फरक छ। यसको होम स्क्रिनमा यो सबभन्दा सुरुको यो जुन आइकन छ त्यो भनेको मार्केटको आइकन हो। त्यो मार्केट थिच्नुभयो भने तपाईँले किन्न पाउने जति पनि क्रिप्टो करेन्सीहरू छन् त्यो सबै क्रिप्टो करेन्सीको लिस्ट यहाँ राखिदिएको छ।
स्क्रल गर्दै तल जानुभयो भने अरू फर्दर देखाउँछ। यहाँ देख्नु भएन भने यहाँ सर्च गर्नु होला, त्यो सर्च गर्नुभयो भने नयाँ नयाँ क्रिप्टो करेन्सी देखाउँछ। अनि यो सेकेन्डको यो सर्कल जस्तो कुरा थिच्नुभयो भने पोर्टफोलियो, यो भनेको तपाईँले कोइनबेस प्रोमा के के किनेर राख्नुभएको छ, तपाईँले किनेर राखेको कुराहरू सबै यहाँ देखाउँछ। तपाईँसँग कति पैसा छ युएस डलर अथवा तपाईँको करेन्सी कति छ पैसा यहाँ देखाउँछ, तपाईँको एभाइलेबल ब्यालेन्स सबै इन्फर्मेसन देखाउँछ यहाँ बेसिकली। अनि यहीँबाट तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ, यहीँबाट विथड्र गर्न सक्नुहुन्छ। अथवा डिपोजिट र विथड्र भनेको तपाईँलाई पैसा अथवा क्रिप्टो करेन्सी अर्को वालेटबाट यहाँ ल्याउनु पर्यो भने डिपोजिट गर्नु पर्यो, पैसा अथवा क्रिप्टो करेन्सी यहाँबाट अर्को कुनै वालेटमा लैजानु पर्यो भने विथड्र गर्नु पर्यो। त्यो म एकछिनमा देखाउँछु। त्यस पछाडि यो थर्डको अर्डर भन्ने बटन क्लिक गर्नुभयो भने तपाईँले अहिलेसम्म फाइल गरेको तर एक्जिक्युट नभएको अर्डरहरू ओपन अर्डरमा देखाउँछ। फाइल भइसकेको भनेको तपाईँले किनिसकेको अथवा बेचिसकेको क्रिप्टो करेन्सी यहाँ तल देखाउँछ। र यो मान्छेको टाउको जस्तो चाहिँ साइन क्लिक गर्नुभयो भने त्यहाँनिर प्रोफाइल र सेटिङहरू देखाउँछ। त्यो प्रोफाइल र सेटिङमा सबैभन्दा माथि तपाईँको नाम, तपाईँको इमेल एड्रेस, तपाईँले पेमेन्ट मेथडहरू जे जे राख्नुभएको छ त्यो यहाँ देखाउँछ। अरू नयाँ थप्नु पर्यो भने एड पेमेन्ट मेथड भन्नुहोस्। यो कसरी गर्ने भन्ने बारेमा मैले पार्ट 2 भिडियोमा बताइसकेको छु, एकपल्ट हेर्नु होला। ठ्याक्कै त्यही तरिका हो। नयाँ पेमेन्ट मेथड ब्याङ्क अथवा पेपल अथवा डेबिट क्रेडिट कार्ड सबै यहाँबाट एड गरेर राख्ने हो। यसकै थ्रुबाट तपाईँले क्रिप्टो करेन्सी किनबेच गर्ने हो। त्यस पछाडि सेक्युरिटी भन्ने अप्सन छ। यो सेक्युरिटी भन्ने अप्सनमा जानुभयो भने चाहिँ कोइनबेसकै जस्तो छ। तपाईँले पिनकोड चेन्ज गर्नु पर्यो, फोन नम्बर चेन्ज गर्नु पर्यो, फेस आइडीहरू टर्न अन अफ गर्नु पर्यो, त्यस टु फ्याक्टर अथेन्टिकेसन राख्नु पर्यो। त्यो सबै कुरा सेक्युरिटीबाट गर्नुहुन्छ। तपाईँलाई केही प्रब्लम पर्यो भने यो सपोर्ट भन्ने उसमा जानु होला र सपोर्टलाई केही इमेल लेख्नु होला, च्याट गर्नु होला, उनीहरूले हेल्प गर्छन्। यो सेन्ट्रलाइज एक्सचेन्ज भएको हुनाले तपाईँलाई हेल्प गर्छन्। अथवा तपाईँको केही रङ भयो, कसैलाई पठाएको वालेट रङ वालेटमा गयो अथवा रङ करेन्सी पठाउनु भयो, हरायो भने त्यस्तो बेलामा तपाईँले यहाँ उनीहरूलाई भन्नुभयो भने उनीहरूले हेल्प गर्छन्। अब क्विकली म यहाँ के देखाउँदैछु भने कोइनबेसमा तपाईँको भएको क्रिप्टो करेन्सी अथवा पैसा कोइनबेस प्रोमा कसरी ल्याउने। तपाईँको आफ्नै एकाउन्ट छ कोइनबेसमा, तपाईँको कोइनबेस प्रो पनि आफ्नै एकाउन्ट हो। कोइनबेसमा भएको पैसा अथवा करेन्सी कोइनबेस प्रोमा कसरी ल्याउने भन्ने कुरा म देखाउँदैछु। अब यसमा दुईटा पार्ट छन्। यो फर्स्ट भिडियोमा म क्यास कसरी डिपोजिट गर्ने भन्ने देखाउँछु। क्यास डिपोजिट भनेको तपाईँको ब्याङ्कबाट अथवा तपाईँको कोइनबेसको एकाउन्टबाट दुई ठाउँ अथवा तपाईँको कुनै वालेट छ त्यो त्यसरी वालेट अथवा ब्याङ्क अथवा कोइनबेसबाट कोइनबेस प्रोमा कसरी क्यास ल्याउने भन्ने कुरो देखाउँदैछु, त्यो हेरौँ एकपटक। त्यसको लागि मैले यो बिचको यो सर्कल जस्तो बटन क्लिक गरेको छु। त्यस पछाडि यो माथि मैले डिपोजिट भनेर क्लिक गरेँ। डिपोजिट भनेपछि पैसा ल्याउने नि युएस डलर क्लिक गर्नु होला। मैले युएस डलर क्लिक गरेको छु। ब्याङ्क अकाउन्ट अथवा वायर ट्रान्सफर अथवा कोइनबेस केबाट ल्याउने हो? ब्याङ्कबाट ल्याउने हो भने ब्याङ्क क्लिक गर्नु होला, कोइनबेसबाट ल्याउने हो भने कोइनबेस थिच्नु होला। मैले ब्याङ्कबाट ल्याउने हुनाले ब्याङ्क क्लिक गर्दैछु। ब्याङ्कबाट सिधै कोइनबेस प्रोमा ल्याउँदैछु मैले पैसा। अब यति गरिसकेपछि मलाई मेरो पहिल्यै मैले ब्याङ्क सेटअप गरिसकेको हुनाले ब्याङ्क देखायो। तपाईँले सेटअप गर्नुभएको छैन भने यहाँनिर क्लिक गर्नुभयो भने एड पेमेन्ट मेथड भन्छ। पेमेन्ट मेथड एड गर्ने तरिका मैले पार्ट 2 भिडियोमा बताइसकेको छु, पार्ट 1 मा पनि बताएको छु, त्यो हेर्नु होला। मैले सेटअप गरिसकेको हुनाले त्यो रिपिट गरिनँ। र ब्याङ्कबाट मेरो यो कोइनबेस प्रोको पोर्टफोलियोमा ल्याउँदैछु मैले पैसा। कति पैसा ल्याउने भन्ने कुरा यहाँ हाल्नु होला। कति फी लाग्छ उसले यहाँ बताउँछ। जेनरल्ली तपाईँको ब्याङ्कबाट कोइनबेस अथवा कोइनबेस प्रोमा पैसा ल्याउँदाखेरि एक पैसा पनि कमिसन लाग्दैन र दिनभरिमा एकपटकमा $35,000 भन्दा बढी ल्याउन पाउँदैन भनेको छ मलाई। तपाईँको बेग्लै लिमिट होला र इन्स्टेन्टली तुरुन्तै आउँछ त्यो पैसा। हेरौँ कसरी आउँछ। सेकेन्डमा मैले अब कोइनबेसबाट ल्याउन खोज्दैछु। कोइनबेस क्लिक गरेँ ब्याङ्कको सट्टामा र कोइनबेसबाट कोइनबेस प्रोमा पैसा ल्याउन खोज्दैछु। कति पैसा ल्याउने भनेर यहाँ मैले हालेँ। त्यसरी फी लाग्दैन भनिरहेको छ उसले, तुरुन्तै आउँछ। मैले डिपोजिट भने भने अब मेरो कोइनबेसमा भएको पैसा कोइनबेस प्रोमा आयो। डन, एकदमै सजिलो छ, विदिन अ मिनट आउँछ। अब यो सेकेन्डको भिडियोमा म कोइन भनेको तपाईँको कोइनबेसमा चाहिँ तपाईँले बिटकोइन किनेर राख्नुभएको छ अथवा इथेरियम let's say कुनै एउटा क्रिप्टो करेन्सी किनेर राख्नुभएको छ, कोइनबेसमा भएको क्रिप्टो करेन्सी कोइनबेस प्रोमा कसरी ल्याउने भन्ने बारेमा म यो सिकाउँदैछु। मैले क्लिक गरेँ, यो बिचको सर्कल क्लिक गरेँ, मैले डिपोजिट क्लिक गर्दैछु किनभने मैले अर्को ठाउँबाट यहाँ ल्याउन खोज्दैछु। अब के डिपोजिट गर्ने भन्दाखेरि कुनै एउटा क्रिप्टो करेन्सी मैले क्लिक गरेँ, बिटकोइन क्लिक गरेँ, तपाईँले याद गर्नु होला। त्यसो गर्ने बित्तिकै दुईटा इन्फर्मेसन देखाउँछ। एउटा कोइनबेस भन्दैछ भनेको तपाईँको कोइनबेसमा भएको बिटकोइन कोइनबेस प्रोमा ल्याउने हो भने यो बटन क्लिक गर्नु होला। क्रिप्टो एड्रेस भनेको चाहिँ तपाईँको बाइनान्समा छ अथवा ट्रस्ट वालेटमा छ अथवा अरू कुनै ठाउँमा चाहिँ बिटकोइन छ, त्यो बिटकोइनलाई कोइनबेस प्रोमा ल्याउनु पर्यो भने यो अप्सन थिच्नु होला। एउटा वालेटबाट अर्को वालेटमा कसरी पैसा ट्रान्सफर गर्ने भन्ने बारेमा मैले यो माथिको क्रिप्टो वालेटहरूको बारेमा बनाएको भिडियोमा पनि यो कुरो बताएको छु, त्यो गएर भिडियो हेर्नु होला। मैले कोइनबेस थिचेँ, यसको मतलब के भयो भने कोइनबेसमा भएको बिटकोइन मैले कोइनबेस प्रोमा ल्याउँदैछु। अब त्यस पछाडि यहाँ केही कति ल्याउने भनेर सोध्छ, मैले त्यो इन्फर्मेसन भर्छु जति ल्याउने हो। फी लाग्दैन, किनभने कोइनबेसबाट कोइनबेस प्रोमा ल्याउनको लागि पैसा लाग्दैन, जतिसुकै ल्याउनुहोस्। त्यति गरेपछि डिपोजिट भनिदिनुहोस्। तपाईँको कोइनबेसमा यदि तपाईँको यति बिटकोइन छ भने कोइनबेस प्रोमा आउँछ, सिद्धियो। यसरी कोइनबेसबाट अथवा ब्याङ्कबाट अथवा अरू कुनै वालेटबाट पैसा अथवा क्रिप्टो करेन्सी कोइनबेस प्रोमा कसरी ल्याउने भन्ने बारेमा यहाँ मैले बताएँ। अब त्यसको ठ्याक्क उल्टो, तपाईँसँग कोइनबेस प्रो छ, कोइनबेस प्रोमा भएको पैसा कसरी ब्याङ्कमा पठाउने अथवा यहाँ भएको पैसा कसरी कोइनबेसको अकाउन्टमा पठाउने भन्ने बारेमा म यहाँ सिकाउँदैछु। पहिला यो भिडियो हेरौँ। मैले फेरि त्यही सर्कलमा गएँ, मैले पैसा पठाउन खोज्दैछु, युएसडी क्लिक गरेँ। अब मैले ब्याङ्कबाट पठाउने हुनाले ब्याङ्क अकाउन्ट क्लिक गरेँ मैले, र यहाँनिर मैले ब्याङ्क पहिल्यै सेटअप गरिसकेको छु, त्यो भएर कोइनबेस प्रोबाट मेरो ब्याङ्कमा पठाउन खोज्दैछु मैले। अब कति पठाउने हो भन्ने कुरा यहाँ भर्छु म इन्फर्मेसन, जस्तो $100 पठाउन खोज्दैछु, कमिसन लाग्दैन, 3 देखि 5 दिन लाग्छ। मैले विथड्र भनिदिएँ भने विथड्र भन्ने बित्तिकै अब मेरो कोइनबेस प्रोमा भएको पैसा मेरो ब्याङ्कमा जान्छ, 3 देखि 5 दिनभित्रमा जान्छ, डन। अनि यहाँ मैले त्यो क्लिक गरेपछि एउटा भेरिफिकेसन कोड पठायो। त्यो भेरिफिकेसन कोड तपाईँले सुरुमा सेटअप गर्दाखेरि सेक्युरिटी सेटिङमा अथेन्टिकेटर एप राख्नुभएको छ कि टेक्स्ट भन्नुभएको छ कि फोन भन्नुभएको छ कि इमेल भन्नुभएको छ, जे भन्नुभएको छ त्यो ठाउँमा यो कोड जान्छ। त्यो कोड यहाँ लगेर हाल्नु भएपछि, कन्फर्म गर्नुभएपछि तपाईँको पैसा ट्रान्सफर भयो, सिद्धियो। पेपल छ भने त्यसै गरी यहाँ पेपलको अप्सन, यो ठाउँमा पेपलको अप्सन देखायो भने पेपलमा पनि लान पाउनुहुन्छ। यहाँ जे देखाएको छ अप्सन त्योभन्दा अरू ठाउँमा तपाईँले पैसा झिक्न पाउनुहुन्न, देशपछि फरक पर्छ। कोइनबेस प्रोबाट क्रिप्टो करेन्सी कसरी किन्ने अथवा बेच्ने भन्ने बारेमा म यहाँ बताउँदैछु। म अब यसको लागि यो फर्स्टको अप्सनमा गएँ, ट्रेडमा गएँ, मलाई चाहिएको क्रिप्टो करेन्सी मैले खोजेँ, भेटिनँ भने मैले सर्च गर्दा पनि भयो। मैले सर्च गर्दैछु, मैले डच कोइन खोजेँ, डच कोइन खोजेपछि डच कोइन क्लिक गरेँ। अब यहाँनिर केही इन्फर्मेसन देखाउँछ, तपाईँको भइराखेको अर्डरहरू यहाँ देखाउँछ, ट्रेड हिस्ट्री भनेको अरू मान्छेहरूले कतिमा किनबेच गर्दैछन् त्यो देखाउँछ। माथि जानुभयो भने यहाँ 15 मिनट 15 मिनटको देखाएको छ, तपाईँले 1 घन्टाको 6 दिनको यो चार्टहरू चेन्ज गर्न सक्नुहुन्छ, चार्ट कति दिनको हेर्ने भन्ने कुरा हेर्नुहोस्। त्यसरी बाई भन्ने अप्सन थिच्नुभयो तपाईँले, बाई भन्ने अप्सन थिचिसकेपछि यहाँ लिमिट भन्ने छ, यहाँभित्र लिमिट र मार्केट अर्डर दुईटा अप्सन हुन्छ। लिमिट भनेको चाहिँ अहिले डच कोइनको मूल्य 0.1402 छ। तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ भने डच कोइनको मूल्य जति बेला 0.13 हुन्छ त्यति बेला मात्रै मलाई किन्दे भन्नुहुन्छ भने यो लिमिट भन्ने अप्सन राख्नु होला। तपाईँले भनेको प्राइसमा जति बेला यो आउँछ त्यति बेला मात्रै उसले किनिदिन्छ। त्यस पछाडि यहाँ कतिमा किन्ने हो त्यो पैसा राख्नुहोस्, तपाईँले किन्न चाहेको पैसा। त्यस पछाडि कतिवटा किन्ने हो राख्नुहोस् र प्रिभ्यू भन्नुहोस्। 100वटा डच कोइन किन्दैछु मैले, प्रिभ्यू भने मैले अघि भनेको थिएँ यहाँभित्र मार्केट भन्ने पनि अप्सन छ। अहिले मैले भर्खर लिमिट गरेँ, लिमिट भनेको यो मार्केटको प्राइस जति छ त्यतिमा किन्ने होइन, मेरो प्राइसमा किन्ने। 14 सेन्ट भए पनि 13 सेन्ट भएपछि मात्रै म किन्छु भनेर तपाईँले आफ्नो 13 सेन्ट यहाँ राख्नुभयो भने तपाईँलाई 13 सेन्ट भएपछि मात्रै किनिदिन्छ। तर मार्केट भन्ने अप्सन छान्नुभयो भने चाहिँ अहिले मार्केटको प्राइस जति छ त्यही प्राइसमा तपाईँले यो डच कोइन किन्दै हुनुहुन्छ भन्ने बुझिन्छ। मैले मार्केट गरेँ, अहिले जुन रेट छ त्यही रेटमा किन्छु भने प्रिभ्यू गरेँ मैले। फी उसले 8 सेन्ट लिँदैछ, यहाँ हेर्नुभयो, अघि योभन्दा अगाडि 99 सेन्ट लिएको थियो, त्यो याद होला तपाईँलाई। प्लेस बाई अर्डर यहाँ देखायो, मैले प्लेस बाई अर्डर भन्ने बटन क्लिक गरिदिएँ अब भने तपाईँको डच कोइन अहिले मार्केट प्राइस जति छ त्यतिमा तपाईँले भनेको जति किन्छु भन्दै हुनुहुन्छ त्यति बराबरको किनिदिन्छ, डन। अनि फी 8 सेन्ट मात्रै लाग्यो। अब सेल गर्दाखेरि ठ्याक्कै त्यही हो, तपाईँले जुन तपाईँसँग भएको क्रिप्टो करेन्सी पहिला त्यो सेलेक्सन गर्नु होला। त्यो सेलेक्सन गरेपछि यो अप्सन खुल्छ, यो अप्सन खुलेपछि सेल भन्ने बटन थिच्नु होला। सेल भन्ने बटनमा पनि त्यसै गरी यहाँनिर मार्केट र लिमिट भन्ने दुईटा अप्सन आउँछ। यो सेल भन्ने अप्सन थिच्नु भने सेल हुन्छ। यो लिमिट नभनेर मार्केट भन्नुभयो भने चाहिँ मार्केटमा जति प्राइस छ त्यति, लिमिट भन्यो भने मार्केटको प्राइस होइन 15 सेन्ट भएपछि मात्रै मलाई बेच्दै भनेर तपाईँले छोडिदिनु भयो भने उसले राखिराख्छ 1 महिना 2 महिना 3 महिना, जहिले 15 सेन्ट हुन्छ त्यति बेला मात्रै तपाईँको कोइन बेचिन्छ लिमिट भयो भने। किन्ने र बेच्ने एउटै तरिका हो। यसरी सबै कुरा प्राय प्राय कोइन बेससँग मिल्छ, तर कोइनबेस प्रोमा फी एकदमै कम छ र धेरै क्रिप्टो करेन्सीहरू यसले सपोर्ट गर्छ र अरू पनि फिचरहरू छन्। त्यो भएर मैले यो सबै उता पार्ट 1 र पार्ट 2 मा भनिसकेको कुरा मैले दोहोऱ्याइनँ। यदि तपाईँलाई कुनै कुरो यहाँ बुझेको छैन अथवा केही कन्फ्युजन भयो भने मलाई तल कमेन्टमा लेख्नुहोला, म पार्ट 4 भिडियो बनाउने छु तपाईँहरूको क्वेसनलाई हेरेर। आज मलाई बिदा दिनुहोस्, धन्यवाद, नमस्कार, बाई बाई।